सम्माननीय सभामुख महोदय, म सबैभन्दा पहिला यो सरकार यो कसको लागि बनेको हो, यो सरकारले के गर्न खोजेको हो, यो देश र जनताप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन, म सुरुमै यो प्रश्न राख्न चाहन्छु। भर्खरै मान्य मन्त्रीज्यूले लोक हँसाउने काम गर्नुभयो। कुलमान घिसिङको विषयलाई लिएर नकारात्मक कुराहरूलाई मात्रै जो त्यो कपुल कल्पित तथ्यविहीन खालका कुराहरू राखेर नेपालको इतिहासमा अहिलेसम्म कसैले पनि यतिकासम्म काम गर्न सकेको कोही थियो भने उहाँ आफैले उहाँलाई पनि धन्यवाद दिनुभयो हुन्थ्यो। कुलमान भन्दा राम्रो काम गर्ने मान्छे त फलाना थियो, उनको पालामा यी कामहरू भएका थिए, नेपालको चाहिँ यति प्रतिशत मान्छे जनसमुदायले जनताले विद्युत उपभोग गर्थे, 24 घन्टासम्म फलानाको पालामा पनि विद्युत आपूर्ति हुन्थ्यो, लोड सेडिङ हुँदैन थियो र यो संस्था कहिले पनि घाटामा गएको थियो भनेर भन्न सक्नु पर्थ्यो। तर भएको कुराहरू भन्न नसक्ने, आफूलाई रिस उठ्यो भन्दैमा, मन नपरेको मान्छे हो भन्दैमा, आफ्नो दलको प्रस्तावमा आफूले नियुक्ति गरेको मान्छे होइन भन्दैमा र अरू कोही कसैले ल्याउन चाहेको छ भन्दैमा जे पनि भन्ने र यो लोकलाई दुनियाँलाई यो हँसाउने काम एउटा मन्त्री जस्तो जिम्मेवार मान्छेले भन्न पाइँदैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भने उहाँले भन्नुभयो उठाउनु पर्ने उद्योगपतिहरूसँग उठाउनु पर्ने 22 अरब त्यो नाफामा गन्न पाइँदैन रे, ऋण चाहिँ तिर्नुपर्छ कि पर्दैन? यदि कसैको पालामा कुनै काम गरे बापत या केही गरे बापत ऋण लाग्या रहेछ भने त्यो संस्थाले ऋणको हिसाब गर्नुपर्छ कि पर्दैन? यदि ऋणको हिसाब गर्न पर्छ भने बिजुली बाली बापत अरू दुनियाँलाई अन्धकारमा राखेर बिजुली दिए बापत बालेको बत्तीको त्यो पनि प्राविधिकले मिटर रिडरले त्यहाँ मिटर रिडिङ गरिया छ, त्यहाँ बिल काटिया छ, त्यो बिलको हिसाब हुँदैन। उसो हो भने म मान्य मन्त्रीज्यूलाई म भन्न चाहन्छु कि त्यो तपाईँहरूले अहिले बाहिर त हामीलाई अनुमान लागिरहेको थियो, शङ्का लागिरहेको थियो, पैसा नउठाउने योजनामा तपाईँहरू गइराख्नु भएको छ भन्ने हिसाबले के तपाईँहरूले साँच्ची नै त्यो 22 अरब पैसा नउठाउने तपाईँहरूले सम्झौता गरिसक्नु भएको हो? म यो प्रश्न गर्न चाहन्छु। होइन भने यस्तो चाहिँ उटपुट्याङ कुरा गरेर मन्त्रीको आफ्नो जिम्मेवारी पुरा हुन्छ जस्तो मलाई लाग्दैन। म अर्को यही प्रसङ्गमा के भन्न चाहन्छु भने यहाँ अस्ति पनि यहाँ एकजना मान्यज्यूले प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्नुभएको थियो, उहाँलाई त्यो प्रश्न मन परेन छ अनि उहाँले जवाफ दिनुभयो कि एकजना सांसदको मर्यादा समेत नराखिकन एकजना प्रधानमन्त्रीले आफूले पालना गर्नुपर्ने मर्यादाको समेत ख्याल नगरिकन उहाँले जवाफ नदिकन टार्नुभयो, बरु होच्याएर बोल्नुभयो। र हिजो पनि सुनियो, यहाँबाट बाहिर निक्लिँदा निक्लिँदा एकजना पत्रकारले प्रश्न सोध्नु भएछ अथवा अरू केही पनि चाहिँ अब भन्नुभएको थियो कि उहाँलाई चाहिँ संसदमा प्रवेश गर्न नपाउने गरी उहाँको परिचय पत्र खोज्ने काम भएछ। यो कुन दुनियाँमा यस्तो परम्परा छ? कुन लोकतन्त्रमा यो किसिमको चाहिँ अब कामहरू गर्न पाइन्छ सरकारमा बस्नेले, प्रधानमन्त्रीले? अर्को तपाईँहरूले अस्ति देख्नुभयो, उहाँकै नाममा आयोजित एउटा फुटबल खेलमा एकजना दर्शक त्यहाँ गएका छन्, उनले के बोल्यो, सायद उहाँको विरुद्धमा बोल्यो पनि होला, उहाँ त्यहीँ उपस्थित हुनुहुन्छ, बोले बापत उनलाई नियन्त्रणमा लिएर बरु प्रहरी प्रशासनले नियन्त्रणमा लिएर सोधपुछ गर्ने, ए अब आइन्दा यस्तो किसिमको चाहिँ व्यवहार नगर्नु नबोल्नु भनेर सम्झाएर बुझाएर पठाउने हो कि कार्यकर्ता लगाएर पिट्ने हो? यसले कुन लोकतन्त्रको झल्को दिन्छ? यो लोकतन्त्र होइन, यो निरङ्कुशता हो।
यो स्वेच्छाचारिता हो र यो स्वेच्छाचारिता मात्रै होइन, यसले यो व्यवस्थाप्रतिको वितृष्णा फैल्याउने नियोजित षड्यन्त्र हो भन्ने कुरो बुझ्ने कि नबुझ्ने? त्यस कारणले यसतर्फ म पनि प्रधानमन्त्रीज्यूको पनि र सम्बन्धित दलको पनि म ध्यानाकर्षण गराउन चाहन्छु। अब म आफ्नो जिल्लातर्फ लाग्न चाहन्छु। विगतमा करिब 19 वर्षदेखि काठमाडौँ उपत्यकाको फोहोर नुवाकोट र धादिङको सीमावर्ती क्षेत्रमा लगेर त्यहाँ चाहिँ विसर्जन गर्ने गरिएको छ। त्यहाँको जनतालाई छारो हाल्ने काम गरिएको छ, यो गर्ने त्यो गर्ने, यसो गरौँला त्यसो गरौँला भनेर आश्वासन देखाएर त्यतिखेर फोहोर भित्र्याउने काम गरे, तर अहिलेसम्म केही गरेका छैन। हामीले नै पटक पटक प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गराएर, सरकारको ध्यानाकर्षण गराएर, अनुरोध गरेर, ताकेता गरेर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार हुँदाखेरि उहाँलाई मैले के भने, के अरे ल तपाईँकै संयोजकत्वमा एउटा उच्चस्तरीय बैठक राख्नु पऱ्यो भनेर भनियो र त्यहाँ त्यो क्षेत्रसँग सम्बन्धित सबै स्थानीय तहदेखि प्रदेश र सङ्घसम्मका मन्त्रीसम्मका चाहिँ बैठक राखियो र त्यो बैठकमा प्रधानमन्त्रीज्यूले त्यो पुष्पकमल दाहालले तत्कालीन चाहिँ सहरी विकास मन्त्रीलाई 15 दिनभित्रमा त्यो व्यवस्थापन गर्ने गरी कार्ययोजना बनाएर पेश गर्ने भनेर आदेश दिनुभएको थियो, निर्देशन दिनुभएको थियो। अहिलेसम्म त्यो कार्ययोजना बन्यो कि बनेन, त्यो कार्ययोजना कस्तो बन्यो र त्यो कार्ययोजना कार्यान्वयनको प्रक्रिया कहाँ पुग्यो अहिलेसम्म थाहा छैन। त्यस कारणले यो सरकार भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो। त्यस कारणले त्यो मन्त्रालयले त्यस सम्बन्धमा जानकारी दिइयोस् भन्ने पनि म राख्न चाहन्छु। र अर्को कुरा त के हो भने यहाँ अब यो विधेयकहरू थुप्रै चाहिँ राष्ट्रिय भनौँ न हामीले योभन्दा पहिला नै चाहिँ पारित गरिसक्नुपर्ने विधेयकहरू छन्। यो शिक्षा के अरे यो शिक्षा विधेयक छ, यो सङ्घीय निजामती कर्मचारी विधेयक छ, प्रहरीसँग सम्बन्धित विधेयकहरू छन्।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउनुहोस्।
ती सबै विधेयकहरूलाई छिटोभन्दा छिटो त्यसलाई समितिहरूमा छलफल गराएर छिटोभन्दा छिटो टुङ्ग्याउने हिसाबले चाहिँ सरकार अगाडि बढोस् र यिनै कुराहरू राख्दै, अब कुरा त धेरै थिए तर के भने अब यो समयले साथ दिएन, मैले यिनै कुराहरू राखेर म यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। लाल सलाम।